है त साथीहरू, हामी चाहिँ फाइनली इन्डिया प्रवेश गऱ्यौँ।
आइसक्यो आइसक्यो।
हामी अहिले विदेशमा छौँ है साथीहरू, विदेशी गाडी
आफ्नो गाडी विदेशी हुन थालिसकेछ।
ल
लोड बबालै आएको रहेछ।
इन्डिया घुम्न आएको छौँ हामी। सब विदेश हो है यता साथी, यो हाम्रो लागि चाहिँ विदेशै हो। सब यिनीहरू भन्सारको लागि बस्यो होला होइन,
नयाँ हो।
भन्सारको लागि बस्यो होला होइन यिनीहरू।
भन्छ त्यो भन्छ किलो भएछ होला, पैसा भयो होला जानलाई।
कता हो बजार अब? ल हेर्नु, बोलेरो इन्डियन बोलेरो क्या बवाल छ, सब इन्डियन गाडी, इन्डियन गाडी, इन्डियनै बोलेरो। हामी कृष्णनगर, नेपालको कृष्णनगर, यता अब इन्डियाको चाहिँ के हो यो ठाउँ, त्यहाँबाट कृष्णनगरबाट छिरेर आएको बस। म यहाँ आएको बेलामा ट्याक्क भोइसको लागि चाहिँ माइक एउटा किन्नुपर्ने छ। हाम्रो ग्याङहरू छ नि यहाँ, यी टाउके दादाहरू।
ब्याङ्क कहाँ छ?
उता थियो त एसबिआई ब्याङ्क।
त्यसो होइन, मलाई उहाँ पन्जाब नेसनल ब्याङ्क,
एसबिआई कुनसँग हो?
त्यसो भए त अब इन्डियाको छ, तर मलाई चाहिने एसबिआई ब्याङ्क, पन्जाब नेसनल ब्याङ्क छ कि यहाँ छ।
आइज भन्नु न।
हो, नयाँ दिल्ली बसपार छेउतिर पुग्यो साथीहरू। अब यहाँनिर सबै इन्डियन गाडी, इन्डियन मान्छे, नेपाली चाहिँ हामी यति मात्रै हो। अब यहाँनिर गाडीको पार्ट्सहरू पाउने चाहिँ यहाँ अगाडि रे, यो गेटहरू कटेर अगाडि जानुपर्ने रहेछ। बोलेरोको लागि व्हिल कभरहरू यताउता लिएर जाउँ भनेको आउँदाखेरि एकजना हाम्रो चाचा यहाँ हराएर बसिरहेको छ कि।
20 रुपियाँमा लैदिइहाल्छ नि, 20 रुपियाँमा लैदिन्छ भने माछा लागेको गऱ्यो कहीँ।
खान खोज्यो, ठाउँ ठाउँ लगाउनु 20 रुपियाँ खानु खोज्यो।
ल चढेन भने तँलाई दिन्छु कि।
अहिले चढेन त तिमीलाई।
ल है साथीहरू, यस्तो घाम नलागेर शीतल धुम्म परेको बेलामा पनि पसिना आएर उल्का छ। फोहोर चाहिँ नेपालमा भन्दा अलि धेरै फोहोर छ। यो भैँसीहरूले नेपाली बुझ्दैन होला।
अब
मन कपडाहरूको माथि आइज भन्छ कहाँ हो।
हरन चाहिँ अति बजाउने क्या यता,
अटोमा आउँछ अरे।
अटोमा आउनु भन्थ्यो, ल अटोमा आउनु पर्ने हो भन्दै थियो। रजनीगन्धा किन्यो फाइनली। एकजना हाम्रो यो मामपाका याकुलाई कुरा आएको आउँदैन।
अरे भाइ तपाईँ के देखिरहनु भएछ?
भाइ
भिडियोमा त्यस्तो बोल्छ मासला गधा।
भन्दा ठुलो ठुल्ठुलो मान्छे लात्ताले हान्छ र मान्छे क्या।
भिडियो यसले जुठो पारिदियो नि त यार भिडियो।
इन्डियन 20 रुपियाँ गइसक्यो।
के भन्ने,
चिनी चिया
फाइनली हामी इन्डिया पनि घुम्दैछौँ होइन। इन्डिया घुम्ने क्रममा हामीले यहाँ रेल स्टेसन रेलको लिक चाहिँ देखिरहेछौँ अहिले यहाँनिर।
मेट्रो मेट्रो
मेट्रो चल्छ यहाँ,
मेट्रो देख न, इलेक्ट्रिक।
इलेक्ट्रिक पो, ए इलेक्ट्रिक मेट्रो। ल यहाँ चाहिँ अब हाम्रो देश नेपालमा विद्युतको चाहिँ प्रशस्त मात्रामा उत्पादन हुने देशमा चाहिँ उद्योग छैन, इलेक्ट्रिक मेट्रो सेट्रो केही छैन, रेलहरू बल्ल बल्ल एउटा यस्तै लिगमा गुड्ने छ है। फाइनली यो भ्लग चाहिँ विशेष गरेर हामी इन्डियाको वातावरणहरू देखाउने कोसिस गर्दैछौँ। यो चाहिँ रेलको बाटो हो, रेल चाहिँ यहाँ पर रोकिरहेछ। यो चाहिँ मेट्रो भन्दो रहेछ है, बिजुलीबाट चल्ने। अब जाने चाहिँ कहाँ कहाँ जाने हो थाहा छैन। सब इन्डियन अटोहरू, इन्डियन बस। हामी इन्डियातिर यात्रा गर्दैछौँ। यो लिक, रेलको लिक चेन्ज गर्ने हो कि अरे?
चेन्ज गर्ने ठाउँै छैन।
यो त बन्द छ त, फेरि रिपेयर हुँदै रहेछ।
रेल चाहिँ त्यतातिर जस्तो रोकेर बसिरहेको छन्। अझै उता जाँदैछौँ यहाँबाट उता इन्डियातिर, दिल्ली, नयाँ दिल्ली बस पारेर। त्यहाँ चाहिँ बोलेरोहरूको सामानहरू पाउँछ अरे। ए अटो तेलवाला, इन्डियातिर अटो चाहिँ डेन्जर छ है। ल घुमे त्यो नि
बैतडी
बैतडी जाल्ছি। अच्छा अच्छा, नेपालभन्दा चाहिँ अलि अस्तव्यस्त जस्तो के यो ठाउँ है। हाँ भाइ, स्कुल जाल्ছি, छुट्टी हो गल ना भोलि छवटा उतातिर छ अरे। आ बेलामा घुमेर आउन
खै गर्मीमा के
के उ यहाँ शीतलमा बस्दै गर्नु, हामी गएर आउँछु। अब हिँड्नु गाह्रो भयो यतै शीतलमा बस्नु नि त है।
यो पैसा दिएर आउला।
ल यहाँ बस्दै गर्नु।
यहाँ शीतलमा बस्नु।
हाम्रो एकजना चाचा चाहिँ हिँड्नु नसकेर यतैतिर हामीले राखिसक्यौँ। कस्तो लाग्यो साथीहरूलाई इन्डियाको भ्लग है, कमेन्ट गरिदिनु होला। म त फेरि बेला बेला इन्डियामा पनि पो गइरहेको छु त। ए इन्डियातिर चाहिँ विशेष गरेर यस्ता सानो मझौला आकारको जीपहरू चल्दो रहेछ है। ल यहाँनिर छ नि त भारत, भारत महान,
माता की जय,
भारत माता की जय, भारत माता की जय, वन्दे मातरम सीताराम ओम नमो शिवाय नम सुन्दरी उच्चनम।
वन्दे मातरम।
के के भन्छ भन्नु चाहिँ। विदेशमा छु साथीहरू, के गर्नु नि अब होइन,
त्यस्तो हुनु पऱ्यो नि झन्डा।
जे भयो भने विदेश घुमेको छु भन्ने हुन्छ।
अहिले हामी कहाँ छौँ भने देखाइदिए यहाँ।
कुन ठाउँ रहेछ यो देखाइरहेको छु।
यस्तो देखाएर माथि भारत देखाइदियो।
मिल्छ नि थाहा
यो कता जाने हो?
इन्डियामा छौँ, इन्डियाको चोकतिर हो।
चोकतिर हो केटा हो, चोकतिर इन्डियाको।
यो चाहिँ अटो हो सबै, यो अटो भन्छ।
यहाँ गाडीको पार्ट्सहरू कहाँ पाउँछ? पिकअपहरूको?
कहाँ जानी हो भाई? कहाँ जानी है?
होइन, गाडी पिकअप गाडीको सामान कहाँ मिलेगा इधर?
पिकअप गाड़ी का सामान कहाँ मिलेगा?
पिकअप से वहाँ जाओ, वहाँ दिल्ली मोटर पार्क।
इटवा दिल्ली ऑटो पार्ट।
कितना दूर है?
दूर है।
थोड़ा आगे वही सफेद वाली ट्रक नहीं खड़ी है,
वहाँ के ट्रांसफार्मर है ना, वही ट्रांसफार्मर के पास चले जाओ।
हाँ हाँ ठिक है। ल दोस्तहरू धन्यवाद। न यतै घुम्ने। ए त्यतिको हामी त बैतडी जाने मान्छे हो। ल हेर्नुहोस् इन्डियन कस्तो मजाको गाडीहरू,
यहाँ भने म्याक्सिममले नेपाली भाषा बुझ्दो रहेछ नि।
इन्डियन ओइल। हिँड्दा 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 थकाइ लगाएर ब्याग ब्याग मरिसक्यो, पानी नि किन्नु पाइँदैन रहेछ कि हो। यहाँनिर छ दिल्ली मोटर भन्ने,
यहाँ रहेछ।
यहाँनिर बुझ्छौँ है त हामी गएर दिल्ली मोटर पार्क। यो नेपाली गाडी रहेछ त यार।
बागमतीको रहेछ,
कुरा ल यत्रो इन्डिया घुमिरहेको छु, नेपाली नम्बरको एउटा गाडी देख्यो, त्यो पनि बागमतीकै रहेछ है फेरि।
सही सही।
बी 16 बा 16 छ 65तिर छ। इन्डिया आएर मस्त छ त हौ बोलेर त। भारत सरकार यो खालको चाहिँ नेपालमा छैन, यो खालको चाहिँ नेपालमा छ, अघि देखाएको खालको चाहिँ नेपालमा छैन।
नहीं खुला है, आ गए 10 मिनट बैठो।
ल दिल्ली मोटर पार्कमा आइपुग्यो हामी है।
यो गाडी पनि नेपाली गाडी।
व्हिल कभर ऊ यहाँ राख नि त, यता यहाँ त डिसै राख यार। यहाँ चाहिँ टक्क हामी दिल्ली मोटर पार्ट्सको साउ चाहिँ नमाज पढ्नु गएको अरे, 10 मिनट जति टाइम लाग्छ अरे आउनलाई, त्यही भएर पर्खिरहेको छौँ। भाइले पङ्खा पनि चलाइदियो पर।
पाँचवटा छोरा जन्माएको एउटा
हामी चाहिँ इन्डियामै छौँ है साथीहरू। फेरि तपाईँहरूले इन्डिया होइन त्यति भन्यो भन्ला, यहाँ हेर्नुहोस् यो इन्डियन अक्षर। उधार लेने से लोग बीमार हो जाते हैं, फोन नहीं उठा रहते हैं, घूमने चले जाते हैं, काम धंधा बंद हो जाता है, इसीलिए भविष्य नहीं व्यवहार संबंध हो जाता है। नोट, इसीलिए उधार नमागे। ल हेर्नुहोस् त, अनि साउको प्रतीक्षामा छौँ हामी।
एक सर्दै यहाँ छ नि फेरि
ल हेर्नुहोस् अब यहाँबाट पनि यहाँ हेर्नु नि त, विराट के गरे यो पानीको बोतलमा यहाँ यो खेलाडी होइन यो।
विराट कोहली होला।
यो त महेन्द्र सिंह धोनी
यो होइन, मैले चिनेन, अनुहारै चिनेन, छोडिदिन्छु। बिचरा हेर इन्डिया भर्खर आएको
हो नि।
पानी प्यास लगाएर मर्ला जस्तो भयो। हो साथीहरू, इन्डिया घुमेर बल्ल बल्ल पर्खेर है व्हिल कभर पनि लिएर आयौँ। यहाँ छ व्हिल कभर, चौधरी भाइले बोकिरहेको छ। चौधरी भाइ बेस होला जस्तो भइसक्यो जस्तो देख्छ गर्मीले।
गएर एउटा रेड नाखै हुँदैन अब त म नखाएको रेड बुल
बिहे 1000 बाँकी होला।
कसको 1 रुपियाँ छैन हजारमा, त्यही बाँकी भएछ
ल सरहरू, इन्डियामा मजाले घुमफिर गऱ्यौँ।
बन्द गरेर आइसक्यो।
कस्तो लाग्यो भ्लग यसो कमेन्ट गर्नु होला। इन्डिया घुमेको, इन्डियन जमिनमै छौँ अहिलेसम्म। टक्क सपिङ गरेर साथीहरू होइन हामी फर्किसक्यौँ नेपाल। नेपाल फर्किँदैछौँ। नेपाल फर्किने बाटोमा अघि मैले भिडियो भन्नु बिर्सेछ है। मैले चाहिँ यो माइक किनेको छु नि त गाइज, टक्क माइक किनेर बोल्दै हिँडिरहेको छु। माइकलाई 1400 होइन,
हजुर, 1400 आइसित टक्क।
1400 पर्यो, 1400। र यो पनि छ सपिङ। र साथीहरू फाइनली हामी आफ्नो देशमा प्रवेश गऱ्यौँ, आनन्द लाग्यो है, खुसी लागिरहेछ। लगभग 2-3 हजुर स्ट्याम्प हजुर के भन्छ। ल साथीहरू फाइनली हामी चाहिँ बुढीलाई कुर्ता सुरुवाल होइन, गाडीमा हाल्ने व्हिल कभर, यो कुर्ता सुरुवाल बोर्डर पास हो। त्यहाँ ट्राफिक सरहरूले चाहिँ छेकेर के हो कसो हो, 4 पिस रहेछ भन्दै थियो।
एउटा भयो।
अब पिकअपको 4वटा पाङ्रा हुन्छ, 4वटा पाङ्रामा एकवटा त हाल्नु परेको, एउटै सेट हो भनेर अनि कुरा सरहरूलाई बुझाएर अनि आयौँ। भिडियो गरेको छ कि हाम्रो हेरौँ भन्दै थियो, तपाईँको भिडियो हामीले गरेको छँदै छैन, हेर्नुहोस् भनेर मैले भिडियो खोलेर पनि देखाइदिएँ। आएको भए नि यत्रो बालै होला। नेपाल प्रवेश गरिसकेपछि नेपाली गाडीहरू हाम्रो सबै बोलेरो राइडरहरू, बोलेरो पिकअपहरू, रातो नम्बर प्लेटहरू देखिन्छ। अघि चाहिँ पुरै पहेँलै पहेँलो देखिरहेको थियो उतातिर है। ल साथीहरू फाइनली इन्डिया घुमेर आयो। अब भिडियो इन्डिया घुमेको भिडियो आजलाई होइन यति मात्रै। फेरि यस्तै यात्रामा गएका घुमेका भिडियोहरू लिएर आउनेछौँ भन्दै आजको यो इन्डिया घुमफिरको भिडियो यहीँबाट समाप्त गर्न चाहन्छु। Bye bye.
Nepal.
जय नेपाल, जय नेपाल, जय नेपाल।